यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रको दृश्य हो, जुन दृश्य निकै दर्दनाक र हृदय विदारक छ। कसको मन थामिएला यो दृश्यले? आगोलागीमा परेको विमानबाट निकालिएका शवहरू छरपष्ट अवस्थामा यसरी छोपेर राखिएको थियो। घाइतेहरूलाई एम्बुलेन्सबाट अस्पताल लैजाँदै गरिएको थियो भने सुरक्षा निकायका रेस्क्यू टोलीले यसरी उद्धार गरिरहेका थिए। विमानस्थलबाट जलेका घाइते यात्रुहरूलाई निकालेर राखिएको थियो र उनीहरूलाई एम्बुलेन्सद्वारा अस्पताल लगिएको दृश्य हो यो। विमानस्थलमा घाइतेहरूलाई लिनको लागि विभिन्न अस्पतालहरूबाट ठूलो संख्यामा एम्बुलेन्सहरू पुगेका थिए। विमानस्थलमा उद्धारका लागि बारुण यन्त्रहरू प्रयोग गरिएका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोलीले घाइते तथा मृतकहरूलाई यसरी रेस्क्यू गरेका थिए।
अहिले त आर्मीको, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै र सिभिल एभिएसनको मान्छेहरू संयुक्त ढङ्गले लाग्नु भएको छ।
अस्पतालमा देखियो हृदय विदारक दृश्य। विमान दुर्घटना भए लगत्तै मृतक र घाइतेहरूलाई अस्पताल पुर्याइएको थियो। उनीहरूको शव छेद विच्छेद अवस्थामा संकलन गरिएको हो। सिनामंगल स्थित केएमसी अस्पतालमा घाइतेहरू लैजाँदाको दृश्य निकै हृदय विदारक थियो। आफन्तका आँखामा आँसु थियो भने कोही रोइरहेका थिए, कोही आफन्त वियोगमा छटपटाइरहेका थिए। मृतकका शवहरू जलेर छेद विच्छेद अवस्थामा अस्पतालको एक कुनामा थुप्रिरहेको थियो र घाइते पुर्याइएको यो अर्को अस्पताल नर्भिक अन्तर्राष्ट्रिय अस्पतालको दृश्य हो। यहाँको दृश्य पनि हृदय विदारक थियो र आफन्तहरू भावविह्वल थिए।
साथी चाहिँ हेर्दाखेरि सुस्को राम्रै हुनुहुन्छ, उहाँलाई हामी डिस्चार्ज गर्न सक्छौँ। अनि बसन्त बोहरालाई चाहिँ हामीले धेरै ठुलो चोट चाहिँ छैन, तर माइनर चोट भए पनि यहाँ भर्ना गराएको छौँ, 220मा राखेको छ उहाँलाई चाहिँ। अनि आशिष रञ्जितको चाहिँ अब यो लङमा इन्जुरीहरू जस्तो देखिन्छ, अनि उहाँलाई पनि सिटी स्क्यानहरू गर्नु पठाइरहेको छ है।
है। रिपोर्टहरू आउन बाँकी नै छ एक दुईजना बिरामीहरूको सिटी स्क्यानहरूको होइन। जुन दुईवटा सिरिजलाई त हामीले 24 घन्टादेखि 48 घन्टा अब्जर्भ गर्नै पर्ने हुन्छ उहाँहरूलाई चाहिँ। यसमध्ये जुन तिनवटामा जुन हामीले माइनर केस भनेको पनि उहाँ एकजनालाई मात्रै डिस्चार्ज गर्नु लागेको छ, अर्को दुईजनालाई चाहिँ हामी भर्ना गरेर राख्छौँ, किन आउने 12देखि 24 घन्टा चाहिँ अलिक क्रिटिकलै छ उहाँहरूको लागि है। अहिलेसम्म हामी आएको यति नै हो, हामी अप टु डेट चाहिँ टाइम टाइममा गरि नै राखिरहेको छौँ है।
है।
डिस्चार्ज गर्ने एउटा सनम शाक्य हुनुहुन्छ, उसलाई हामीसँग अहिले जुन यो क्र्यासको आएकोमा हामीलाई टोटल 5जना बिरामी आइपुगेको छ। 5जनामा दुईजनाको चाहिँ अलिकति क्रिटिकल छ, दुईवटा क्रिटिकलकोमा एउटाको नाम चाहिँ विनोद पौडेल हजुर हो, एउटाको चाहिँ हामीलाई आइडेन्टिफिकेसन खुलेको छैन है। अर्को 3जनामा हुनुहुन्छ एउटा बसन्त बोहराजी, उहाँलाई चाहिँ हामीले माथि भर्ना गरिसकेको छौँ। अर्को आशिष रञ्जितकार हुनुहुन्छ, उहाँलाई पनि भर्ना गरिन्छ। एउटा सनम शाक्य हुनुहुन्छ, उहाँको चाहिँ एक्सरे हेरेर यदि केही पनि छैन भने उहाँलाई हामी घर पठाउँछौँ है। अहिलेसम्म आएको यही हो र टाइम टु टाइम डिस्चार्ज हुने एकजना
डिस्चार्ज हुन्छ एकजना,
प्लानमा छ, तर एक्सरे
प्लानमा छ, हुन सक्ने मात्रै प्लानिङमा
प्लानिङमा एकजना।
गर्नु बाँकी छ।
एकजना मात्रै, एक्सरे रिपोर्ट हेरेपछि मात्रै हुन्छ उहाँको चाहिँ, बाँकी 4जना चाहिँ भर्ना नै हुन्छ।
विमानमा चालक दलका 4 सदस्य सहित 71 यात्रु थिए, जसमध्ये 33 जना नेपाली रहेकोमा 19 जना बंगलादेशमा एमबीबीएस पढ्न गएका विद्यार्थी थिए। उनीहरू एउटै कलेजमा अध्ययनरत रहेको बताइएको छ। विमानमा नेपालका मुख्य मुख्य ट्राभल एजेन्सीका 16 जना कर्मचारी पनि रहेका थिए। उनीहरू युएस बंगाल एयरलाइन्सले आयोजना गरेको कार्यक्रममा भाग लिन ढाका पुगेर फर्किएका थिए। बंगलादेशको ढाकाबाट काठमाडौँ आएको सो विमान दिउँसो 2:18 जाँदा अवतरणका क्रममा रनवेबाट चिप्लिएर दुर्घटनामा परेको थियो। दुर्घटना लगत्तै विमानमा आगो लागेको थियो।
विमानस्थलको ट्राफिक कन्ट्रोलले उक्त विमानलाई दक्षिणपट्टिको 02 नम्बरको धावन मार्ग प्रयोग गर्न अनुमति दिएको थियो, तर चालकको लापरवाहीको कारण विमान दुर्घटना भएको विमानस्थल प्रशासनले जनाएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी युएस बंगलाको विमान दुर्घटना भएको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ विमान दुर्घटनामा परी नेपालमा करिब 1000 मानिसले ज्यान गुमाइसकेका छन् र पछिल्लो तथ्य के छ यो हेर्नुहोस्।
विमान चालकको गल्तीले दुर्घटना। नागरिक उड्डयन प्राधिकरणले चालकको गल्तीका कारण बंगलादेशी विमान दुर्घटना भएको बताएको छ। घटना लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले प्रारम्भिक अनुसन्धान अनुसार चालकको गल्तीका कारण विमान दुर्घटना भएको बताएका हुन्।
फागुन 28 गते सोमबारका दिन युनाइटेड बंगलादेश एयरलाइन्स को DH8D को विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा अनियन्त्रित भई स्थानीय समय अनुसार 2:18 बजे धावन मार्गको पूर्वतर्फ दुर्घटनाग्रस्त हुन गएको छ। उक्त विमानमा 33 जना नेपाली सहित 67 जना यात्रु र 4 जना चालक दलका सदस्यहरू सवार रहेका थिए। विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रकहरूद्वारा अग्नि नियन्त्रण भइसकेको छ। हाल विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रक नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी लगायतको सहयोगमा उद्धार कार्य भइरहेको छ।
विमानस्थलको प्राविधिक कक्षको सिग्नल अनुसार सबै ठिकै भएको पाइलटले जवाब फर्काएका थिए। फरक तरिकाले विमान अवतरण गर्न खोज्दा विमान दुर्घटना भएको विमानस्थल प्रशासनले जनाएको छ।
अब मैले अहिले नै कारण यो हो भनेर भन्न सक्ने स्थितिमा छैन, तर मैले टावरको एयर ट्राफिक कन्ट्रोलरसित मैले बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने 9 नटिकल माइल भन्छ हाम्रोमा, उसमा भाषामा 9 नटिकल माइलमा आइसकेपछि जहाजलाई टावरले साउथपट्टिबाट 20 होइन 02बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन, मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर दुई फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त खै ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन।